दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार लीला अनमोल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद छ।
आज नि हुन त पहिल्यैदेखि धेरै कविता सुन्यौँ होइन, त्यतिखेर कञ्चनजङ्घा एफएममा कार्यक्रम गर्नुहुन्थ्यो होइन।
हजुर,
याद छ, म +2 पढ्थेँ होला सायद त्यतिखेर, एकदम याद छ, साहित्यिक कार्यक्रम गर्नुहुन्थ्यो होइन, होइन त?
हो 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 नि, कृष्ण धरावासी।
कृष्ण धरावासी र हजुरले कविता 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 सुनेको, पछिल्लो समय त फेरि गजल सुन्न थालियो।
हजुर,
कसरी यो ट्विस्ट कसरी भयो?
खासमा त सबैजनालाई धेरै धेरै धन्यवाद जसले मलाई टेलिभिजनको स्क्रिनमा हेरिराख्नु भएको छ। मिनुलाई विशेष धन्यवाद। आज कति धेरै वर्ष पछाडि हामी जोडियौँ, यो स्टुडियोमा बसेर यसरी भलाकुसारी गर्न पायौँ, त्यो पनि साहित्यिक भलाकुसारी होइन। समय त पुरानो फर्केर आएको जस्तो भइरहेको छ मलाई, एकदम नोस्टाल्जिक जस्तो पनि भइरहेको छ होइन, यादहरू आइराखेको छ।
हो नि, म त्यतिखेरकै अनुभव भइरहेछ क्या।
अनि खासमा 63 सालमै गजल सङ्ग्रह चाहिँ मैले निकालेको थिएँ। त्यो बेला गजलको माहौल चाहिँ अलिक कम थियो, तर अहिले पछिल्लो समय चाहिँ गजलको माहौल अलि छ। मलाई मनपर्ने विधा पनि हो, तर धेरै चाहिँ मैले कवितै लेख्छु अनि कवितै भन्छु मञ्चहरूमा पनि। कविताप्रतिको प्रेम त मैले अब शब्दमा व्याख्या गर्नै सक्दिनँ, तर गजल पनि मलाई औधी मनपर्छ।
आज एउटा गजलबाट सुरु गरौँ।
जरुर। अब मिनुसँगको यो भेटघाट एकदमै साहित्यिक भेटघाट भएको छ। यति वर्ष पछाडि सम्पूर्ण दर्शकवृन्दहरू हुनुहुन्छ, यो स्क्रिनबाट मलाई हेर्दै हुनुहुन्छ। सो पहिला त देशलाई नै अलिकति सम्झौँ, सम्बोधन गरौँ जस्तो लाग्यो। अनि म देशकै एउटा गजलबाट आज हाम्रो साहित्यिक भलाकुसारीलाई अगाडि बढाउँछु। नहोस् बेहाल बन्दुकको नाल राखेर, नहोस् बेहाल बन्दुकको नाल राखेर, राजनीतिको पन्जामा नेपाल राखेर, नहोस् बेहाल बन्दुकको नाल राखेर, राजनीतिको पन्जामा नेपाल राखेर, मेरो पनि रगतको बलिदानी नबिर्सिनु, नबिर्सिनु, मेरो पनि रगतको बलिदानी नबिर्सिनु, नबिर्सिनु, मेरो पनि रगतको बलिदानी नबिर्सिनु, पाइराखेको स्वतन्त्रतामा पर्खाल राखेर, राजनीतिको पन्जामा नेपाल राखेर।
ओहो ओ
यहाँ लेख्नेहरू छन्, गाउनेहरू पनि छन्, यहाँ लेख्नेहरू छन्, गाउने पनि छन्, गाउने पनि छन्, यहाँ लेख्नेहरू छन्, गाउने पनि छन्, नबजाउनु बाजा सुर बिनाको ताल राखेर, पाइराखेको स्वतन्त्रतामा पर्खाल राखेर।
ओहो
आजभोलि बाटो बनाउँछन्, घर बनाउँछन् मिनु, आजभोलि बाटो बनाउँछन्, घर बनाउँछन्, घर बनाउँछन्, बाटो बनाउँछन्, आजभोलि घर बनाउँछन्, बाटो बनाउँछन्, दुष्काम गरेर भाग्ने झ्याल राखेर, नबजाउनु बाजा सुर बिनाको ताल राखेर, मलाई एकै छानो मुनि बस्न दे सरकार, मलाई एकै छानो मुनि बस्न दे सरकार, बिताउला यो जिन्दगी बरु पाल राखेर, दुष्काम गरेर भाग्ने झ्याल राखेर।
ओहो ओहो
अन्तिम शेरमा छु म, घर छोड्ने बेला आमाले मुहार नहेरी बिदा गर्नुभयो, मुहार नहेरी बिदा गर्नुभयो, घर छोड्ने गरी छोड्ने बेला आमाले मुहार नहेरी बिदा गर्नुभयो मिनु, घर छोड्ने बेला आमाले मुहार नहेरी बिदा गर्नुभयो, चुपचाप छ समुद्र छातीमा छाल राखेर, नहोस् बेहाल बन्दुकको नाल राखेर, राजनीतिको पन्जामा नेपाल राखेर।
ओहो ओहो
Thank you.
ओहो, सिलिङमै भयो। एकदमै सुन्दर। यो भर्खर लेख्नुभयो जस्तो छ
एकदमै नयाँ गजल हो यो।
गजल होइन, सुन्दा पनि यति मिठो हुन्छ।
हजुर,
हुन त शब्दहरू पनि त्यस्तै हुन्छन् होइन। गजलमा के हुन्छ र यति सुन्दर, त्यो मनै छेड्ने खालको हुन्छ?
गजलका हरेक शेरहरूले फरक फरक विषयहरू अनुभूत गर्न सक्ने तागत राख्दछ। अनि अब त्यही हो, कवितामा हामी जे शक्ति भेट्छौँ गजलमा पनि त्यही शक्ति हो। साहित्य भनेको त यिनै शक्तिहरूको सम्मिश्रण हो नि त। समाजका कुरा, देशका कुरा, मायाका कुरा, प्रेमका कुरा, यिनै यिनै चिजहरू त्यहाँभित्र प्रवेश गरेपछि सुन्दर लाग्छ, कलात्मक लाग्छ, शक्तिशाली लाग्छ नि, त्यसै होला जस्तो लाग्छ।
अनि जस्तै अब कतिपय गजल त राम्रो हुन्छ, वाचनले फरक पारेको हो कि होइन, त्यो हेर्दाखेरि गजलको शब्दहरू प्रत्येक कति सुन्दर हुन्छन्।
हजुर,
राम्रो हुनलाई चाहिँ वाचन पनि महत्त्वपूर्ण हुन्छ है।
जरुर गजलको वाचन महत्त्वपूर्ण कुरा नै हो। साधारण गजललाई पनि वाचनले एकदमै कलात्मक बनाउन सक्छ, तथापि गजल आफैमा शक्तिशाली चिज चाहिँ हो।
हो गजल होइन अनि कविताको कुन लेख्दा बढी आनन्द आउँछ?
हजुर, हामी लेख्ने मान्छेहरूलाई त जे लेख्दा पनि आनन्द लाग्छ। मलाई त कस्तो लाग्छ भने, मलाई त दुइटै लाग्छ होइन।
तर पनि यो चाहिँ मेरै हो जस्तो बढी कुन बढी?
अब यो पाँचवटा औँलामा कुन चाहिँ औँला राम्रो लाग्छ भने जस्तै हो यो होइन। सन्तान हो नि त।
हजुर।
सृजना भनेको त एउटा मान्छेको भित्र अन्तरकुन्तर हृदयबाट मनमुटुबाट उब्जिएर एकदमै फुटेर आएको चिज हो नि। त्यसको प्रेम त कति होला, अनि त्यसप्रतिको सद्भाव त त्यो शब्दमा बयान गर्न सकिन्न नि। त्यसको अनुभूति, त्यो अनुभूतिको आनन्दी अब यो मैले अहिले यहाँ भन्नै सक्दिनँ होइन। उस्तै हो, गजल पनि उस्तै राम्रो लाग्छ। तथापि एउटा चाहिँ भन्नुपर्छ, मलाई कवितामा जस्तो आनन्द चाहिँ संसारको कुनै विधामा भएन।
भएन।
हजुर, मलाई जब कविता लेखिसक्छु अनि एकपटक यो संसार नै लेखिसकेपछि सुन्दर लाग्छ।
कविता सुन्छौँ। आहा आहा, कविता फेरि सुन्छौँ हामी।
हजुर,
दुख्छ गजल सङ्ग्रह 62 63मा, 62-63 सालमा होइन, त्योभन्दा अगाडिदेखि लेख्नुभएको गजल, त्यो बेलाको गजल अनि आज लेखेका गजलमा कतिको अन्तर पाउनुहुन्छ?
63मा हो यो। हजुर हजुर, मलाई चाहिँ फरक लाग्छ।
हो
गजल विधा जति बेला हामीले गजल लेख्दै थियौँ, ज्ञानवाकार पौडेल, बुध राणा, ललिजन रावल जति बेला लेख्दै हुनुहुन्थ्यो, त्यसपछिको पुस्ता चाहिँ बिचमा सुस्ताएको जस्तो वा गजलको माहौल थिएन जस्तो लाग्छ मलाई। अनि जब मसम्मको पुस्ता आइसकेपछि मैले चाहिँ गजललाई अब रेडियोमा कार्यक्रम सञ्चालन गर्ने, धरावसी बालेर मैले कार्यक्रम सञ्चालन गर्दाखेरि दूरदराजबाट गाउँ गाउँबाट गजलहरू आउँथे।
हो,
लेखी चाहिँ रहने रहेछन् मानिसहरूले, तर त्यसका गतिविधिहरू चाहिँ नभएका रहेछन्, किनभने मलाई गजलहरू आइरहन्थ्यो नि त। अनि त्यो गजल आउँदै गर्दाखेरि मैले जति गजल पढ्दै जान्थेँ, मलाई त्यो गजलप्रतिको मिठास चाहिँ त्यो रेडियोमा कार्यक्रम सञ्चालन गरेका बखत पढिएका गजलहरूबाट मलाई त्यो गजलको मिठास पस्या हो है। अनि त्यो बेला चाहिँ लेख्ने गजलको शैली र अहिलेको शैली चाहिँ अलिक फरक छ। त्यसमा पनि पूर्वतिरका साथीहरूले, स्रष्टाहरूले लेख्नुभएको, वाचन गरेको शैली र पश्चिम, विशेषतः पश्चिमतिरका साथीहरूले लेख्नुभएको शैली पनि अलिक फरक लाग्छ मलाई चाहिँ।
फरक फरक हुन्छ।
तर दुवै पक्ष, दुवै तरिकाहरू सुन्दा दुवै पक्षबाट राम्रै लाग्छ। नराम्रो भन्ने त मलाई जिन्दगीमा केही लाग्दैन।
लीला अनमोल है, हामी चिनेको यति लामो समय भयो, तर मैले आजसम्म सोधेको रहेनछु कि लीला पछाडिको जुन अनमोल छ नि, कसरी आयो, कसरी जोड्नु भयो यो?
हजुर, हो नि। हजुर, खासमा त मिनु मलाई कस्तो लाग्छ र मलाई त्यो लाग्नका पछाडि मेरो बा एउटा प्रमुख कारण हुनुहुन्छ। मलाई उहाँले सानो बच्चा बेलादेखि के भन्नुहुन्थ्यो भने, नानी तिमी तिमी भएर चिनिनुपर्छ, मनप्रसादको छोरी भएर होइन, तिमी तिमी भएर चिनिनुपर्छ भन्नुहुन्थ्यो सधैँ सधैँ।
हजुर हजुर।
अनि त्यसपछि म अलिक हुर्किँदै गएँ। 14-15 वर्ष कि भएपछि कृष्ण धरावसी बासँगको मेरो सङ्गत भयो। एकजना बाको गार्जियनसिप थियो, अनि त्यसपछि साहित्यमा आएपछि अर्को बासँगको मेरो सङ्गत भयो। अनि उहाँहरूसँग सहकार्य हुँदै गएपछि मलाई कस्तो लाग्यो भने मान्छेको पहिचान जाति, धर्म, वर्ग, लिङ्गले होइन रहेछ, उसको काम र कर्मले बनाउनु पर्ने रहेछ भन्ने एउटा दिमागमा आयो। एक अर्को चाहिँ कस्तो भने महिलाहरू चाहिँ बिहा गरेर गइसकेपछि दुईटा थरीसँग हामी जोडिन्छौँ। एउटा त मेरो जन्मदै आएको थरी भयो, दोस्रो चाहिँ विवाह गरेर गइसकेपछि आफ्नो श्रीमानको थरी।
हो नि,
मैले चाहिँ जन्मिँदै आएको थरी लेखेर मैले आफूलाई स्थापित गरेँ भने फेरि चेन्ज गर्न त मलाई गाह्रो हुन्छ, किनभने मलाई विवाह गरेर लगेको परिवारले पनि त आफ्नो थरी लेखोस् भन्ने लोभ गर्ने भयो नि त।
हो त, हो नि, हो त नि।
अनि मलाई कस्तो लाग्यो भने एउटै नामबाट मैले आफ्नो परिचय बनाएँ भने त भोलि मलाई कसैले पनि प्रश्न गर्न पनि सक्दैन भने जस्तो लाग्यो। पत्रकारिता मेरो पेसा हो, हामीलाई यो एउटा ट्रेन्ड पनि छ नि त होइन, पत्रकारिता गर्ने मान्छेको उपनाम छ। यी सबै सबै कारणहरू जोडिएको। अनि मलाई मेरो बाले अनमोल हुनुपर्छ नानी, तिमी त अनमोललाई, मलाई अनमोल भन्नुहुन्थ्यो। उहाँलाई अनमोल नाम राम्रो लाग्थ्यो। मेरो जन्मको नाम चाहिँ कुण्डली नाम चाहिँ लीला, मेरो बाले दिनुभएको नाम चाहिँ अनमोल।
हजुर। ए
अनि यी दुवै नाम भएपछि मलाई दुनियाँमा तरक्की गर्न सजिलो भइरहेछ।
आहा, कस्तो राम्रो। यो साहित्यिक व्यक्तित्वहरू नि किन प्रेमिलो हुन्छन्?
हजुर, साहित्य भनेकै प्रेमसँग सम्बन्धित छ नि त, भावुक हुन्छ, करुणा हुन्छ।
त्यो भएर हो।
अनि यो भावना र करुणाले त मान्छेलाई त संसार जित्न सिकाउँछ नि त होइन। जो देख्यो नि कति माया लागिहाल्ने, सबै प्रिय लाग्ने, के वस्तु प्रिय लाग्ने, व्यक्ति प्रिय लाग्ने, सब थोकहरू प्रिय लाग्ने। साहित्यको साधना गर्ने मान्छेहरू त साधक हो नि त होइन, एउटा साधक हो क्या साहित्य लेख्ने मान्छे भनेपछि त्यो साधकमा कस्ता कस्ता विशेषता हुनुपर्छ त? साधक त यत्तिकै होइँदैन नि त, त्यही होला सायद।
जस्तै अब जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि होइन भन्नुभएको छ।
त्यहाँ पुग्छन् कवि। हजुर,
के हुन्छ कविमा?
बीपीले त्यो बेला लेख्नु भएको अहिले मलाई मेरो जिन्दगीसँग मेल खान्छ। मलाई लाग्छ मभन्दा मुनिको पुस्तालाई पनि मेल खान्छ। अनि कविहरू चाहिँ, लेखकहरू कति दूरदर्शी हुँदा रहेछन्। कवि पुगेको हो नि त्यहाँ होइन, उसको भावनाको गति चाहिँ यति तीव्र हुँदो रहेछ, त्यो त अलौकिक चिज हो नि व्यक्तिमा, सायदै त्यही हो कविको विशेषता।
हो त नि।
धैर्यता, कल्पनाशीलता, प्रेमिल अनुभूति, जे कुरालाई पनि छिटो अनुभूत गर्न सक्ने क्षमता, यी धेरै चिजहरू भएपछि मात्रै लेखक बन्छ क्या, साहित्यकार बन्छ नि।
लामो समय लेख्नुभयो हैन, कविता, गजल, अझ साहित्यिक कार्यक्रम गर्नुभयो।
हजुर हजुर।
यो लामो अनुभवमा नि कसरी गरिएका सृजनाहरू हैन, आफ्नै सृजनाहरूको पनि यसो अनुमान लाउँदाखेरि कसरी गरिएका सृजना चाहिँ पाठकहरूले, दर्शकहरूले, श्रोताहरूले मन पराउनुहुन्छ?
हजुर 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 खासमा चाहिँ म अलि विद्रोही पनि छु। मलाई यसै हेर्दा त विद्रोही होइन होला, लीला अनुमा कस्तो प्रेमिल होला भने जस्तो लाग्छ नि होइन, तर म अलिक विद्रोही पनि छु। मलाई समाजले विद्रोह सिकायो, समाजको वर्गीय विभेदले विद्रोह सिकायो, जातीय विभेदले विद्रोह सिकायो, समाजका विकृति विसङ्गतिले विद्रोह सिकायो, महिलाको पहिचानले विद्रोह सिकायो, मलाई म बन्नुपर्छ भन्ने भोकले विद्रोह सिकायो। यो सबै सबै चिजहरू भएपछि कविता लेख्न थालेको हो नि त। अनि केमा आफ्नो कुराहरू लेख्ने त, शक्ति प्रदर्शन गर्ने ठाउँ के हो भन्दा मलाई चाहिँ मेरो कविता लाग्यो, मेरा शब्दहरू लागे, मेरा शब्दका लाइनहरू लागे, अनि त्यतातिर प्रवेश गरियो। अनि जब त्यो मैले लेखिसकेर दुनियाँलाई मैले सुनाएँ नि, त्योभन्दाको आनन्द संसारको कुनै एउटा बच्चा, आमाले बच्चा जन्माइसकेपछि सुत्केरी अवस्थाकी आमालाई त्यो बच्चा हेरेर कति आनन्द लाग्छ नि त होइन, त्यस्तै लाग्यो। अघि मिनुले मलाई एउटा प्रसङ्ग यति धेरै समय भयो भनेको छ नि, मलाई धेरै समय लाग्छ छैन, म त सानै छु, सिकिरहेको छु होइन, कति थोरै समय नि, कहाँ त्यत्रो समय भएको छ त जिन्दगीमा, अझै कति गर्न बाँकी छ नि त होइन, भर्खर सिक्दैछौँ क्या हामी खासमा।
हो नि, हो नि।
यो जिन्दगी चाहिँ सिकाइहरूको पिरामिड हो मिनु होइन, सिकिरहनु पर्ने रहेछ। पिरामिड त अब तलबाट ठुलो हुँदै हुँदै गयो नि त, हुँदै गयो गयो गयो, माथि बिन्दुमा पुगेपछि त हामी घाटमा पुग्ने रहेछौँ। हेर्नुहोस् त, घाटमा पुग्नेसम्म सिकिरहनु पर्ने रहेछ, घुमिरहँदो रहेछ क्या। सो मलाई अहिले पनि सिकि नै रहेको छु। जान्न त के जान्नु होला, अनुभूति मात्रै हो त्यो, अनि जान्ने भन्ने बडपन त छैन।
अब कविता सुन्ने।
कविताको शीर्षक बारुद र प्रेम।
बारुद र प्रेम।
र प्रेम, हजुर। बारुदको गन्धसँगै लट्ठिनेहरूले प्रेमको मुस्कान कहाँ बुझ्नु। बारुदको गन्धसँगै लट्ठिनेहरूले प्रेमको मुस्कान कहाँ बुझ्नु। गाजाको धुवाले ढाकिएको आकाशमुनि बालकहरू सपनालाई कफन ओढाइरहेछन्। युक्रेनका चिसा सहरहरूमा हिउँभन्दा बाक्लो डर झर्छ। रेल स्टेसनहरू विदाईका समाधि बनेका छन्, जहाँ आमाहरू आफ्नै सन्तानलाई युद्धको मुखमा पठाएर देशभक्ति र मातृत्व बीच गुमाउँछन्। अफ्रिकाका धुलाम्य भूभागहरूमा भोक र गोली एउटै थालमा चुलिन्छन्, त्यहाँ बाल्यकाल बन्दुकको ट्रिगर थिच्दै जवान हुन्छ। सिरियाका भग्नावशेषहरूले अझै चिच्याइरहेछन्। घर ढल्दा इँटाहरू मात्र ढल्दैनन्, पुरिँदैनन्, त्यसभित्र लुकेका सपना र भविष्यहरू पनि पुरिन्छन्। हे युद्धका निर्माता राष्ट्रहरू हो, हे युद्धका निर्माता राष्ट्रहरू, तिमीहरूको नक्सामा सीमा र शक्ति मात्र देखिन्छ, तर त्यसको नक्साको किनारामा मानवताको रगत बगेको छ कि छैन? तर तिमीहरू युद्धको विजय घोषणामै व्यस्त छौ यति बेला, तर तिमीहरू युद्धको विजय घोषणामै व्यस्त छौ यति बेला। आमाहरू अझै खाली काख हेरेर रोइरहेछन्।
ओहो,
बारुदले सहर जित्न सक्ला प्रिय, बारुदले सहर जित्न सक्ला, राष्ट्र ढाल्न सक्ला, तर प्रेमको एउटा आँसु संसारको सबभन्दा ठुलो प्रश्न बनेर उभिन्छ। मानिस भएर मानिसलाई किन मार्छौ? युद्ध जितेर यदि पृथ्वी नै रुन थाल्छ भने त्यो विजय होइन, त्यो सभ्यताको केवल परिचय हो। त्यो विजय होइन, त्यो सभ्यताको केवल परिचय मात्र हो।
परिचय। ओहो,
यो युक्रेनको युद्ध जो चलिरह्यो, अनि त्यो बेला यस्तो नराम्रो लाग्यो कि यो दुनियाँमा नि युद्ध किन हुन्छ, यो युद्धतिर लालायित मान्छे कसरी हुन्छ, मान्छे कसरी त्यतातिर जान्छ, यो त सोच्न पनि नसक्ने कुरा क्या नि।
युद्ध कसरी हुन्छ? त्यो कस्तो कठोर होला त्यो मन कि मान्छे मार्ने
त्यो मान्छे हो कि के हो त अब, होइन? मलाई चाहिँ त्यस्तो चिजहरू एकदमै छिट्टो छुन्छ पनि, त्यही छोएको बेला बसेपछि कविता बन्छ।
यो नि।
हजुर,
साहित्यले समाज परिवर्तनमा कसरी भूमिका खेल्न सक्छ?
साहित्य भनेको त समाजको एउटा त्यस्तो क्षेत्र हो जसले जस्ताको तस्तै ल्याइदिन सक्छ, कलात्मक ढङ्गले व्याख्या गरिदिन सक्छ, जे हो त्यही टपक्क टिपेर ल्याइदिन सक्छ, घुमाइ फिराइकन माया गरेर उसलाई फेरि आफ्नो ठाउँमा ल्याइदिन सक्छ, एउटा द्वन्द्वमा फसेको मान्छेको विचारलाई परिवर्तन गरिदिन सक्छ, उसको भावना ग्रसित भएको छ, क्षत विक्षत भएको मान्छेको मनलाई मलमपट्टि लगाइदिन सक्छ। हामी गीत सुन्छौँ नि, हेर्नु त कति दुःखमा मान्छेलाई साह्रै धेरै दुःख पऱ्यो भने के सुन्छ? गीतै सुन्छ। साह्रै धेरै खुसी भयो भने पनि के सुन्छ? गीतै सुन्छ। गीत त साहित्य होइन र?
हो त नि, हो त नि, गीत हो नि।
साहित्यको एउटा पार्ट हो नि गीत त। अब गीतले त्यस्तो मान्छेहरूलाई सम्बोधन गर्न सक्छ भने साहित्यभित्र शक्ति कति होला? समाज परिवर्तन गर्न सक्ने शक्ति, तागत, क्षमता कति होला? साहित्य त समाजको त एउटा त्यस्तो पार्ट हो जसको बारेमा मान्छेहरूलाई त्यत्रो ठुलो चिन्तै छैन क्या।
ती युद्ध गर्नेहरूले साहित्य पढ्दैनन् कि क्या हो है?
भन्नुहोस् त, युद्धतिर त कुरै छोडिदिनु, त्यो त अझै परको कुरा हो। हाम्रो समाजमा स्थानीय तहमा साहित्यप्रति गरेको लगानी हेर्छु कि म नि। हाम्रा ठुला ठुला भवन निर्माणहरू हुन्छन्, बाटोघाटो पुल पुलेसाहरू हुन्छन्, विकास निर्माणका कामका निम्ति बजेटहरू छुट्टिन्छन्, तर साहित्य, कला, संस्कृतिका निम्ति खोइ बजेट भन्नुहोस् त।
हो त,
समाजको विकास भनेको, समाज समृद्ध बन्नु भनेको बौद्धिक विकास हुनु होइन?
हो त।
बौद्धिक विकास चाहिँ केले हुन्छ? साहित्यले हुने हो नि।
अब एउटा प्रज्ञा प्रतिष्ठानलाई जिम्मा दिइन्छ क्या, यत्रो सिङ्गो देशको साहित्य एउटा प्रतिष्ठानले मात्रै के गर्न सकोस्?
हजुर, अनि भन्नुहोस् त। हजुर, भले केही त गर्ला, तर गर्नुपर्ने जति गर्नुपर्छ, गर्नुपर्ने जति गरे जस्तो चाहिँ लाग्दैन।
सकिन्न नि, जिम्मेवारी पनि वहन गरे जस्तो लाग्दैन है।
हजुर, हो हो,
यहाँलाई नि यो आज लीला अनमोल होइन, हरेक साहित्यिक कार्यक्रममा पुग्नुहुन्छ, यो लीला अनमोल बनाउनमा चाहिँ नि
हजुर, हजुर,
के को भूमिका छ
समाजको भूमिका नि।
है?
समाजले बनाएको होइन त मलाई, म जन्माएको समाजले होइन त, समाजले हो नि त।
हो।
किनभने मलाई म हुनका लागि समाजले के के विषयहरू दियो त होइन? तिमी तिम्रो पहिचान बनाऊ भनेर समाजले विषयहरू उठान गरिदियो। तिमीले तिम्रो आफ्नो आफ्नो चाहिँ यो समाजमा तरक्की गर्नुपर्छ भनेर समाजले विषयहरू उठान गरिदियो। खास चाहिँ समाजै हो, समाजभित्र त तपाईँ हामी सबै पढ्छौँ नि त।
अनि अर्को कुरो नि, यो अध्यात्म अनि साहित्य के सम्बन्ध
हजुर, कस्तो राम्रो कुरा। दुईटाको मेल नै सबभन्दा महत्त्वपूर्ण कुरा छ।
है?
साहित्य भनेको अध्यात्म साधना। अघि मैले भनिनँ, जो साहित्यको साधना गर्छ उसले अध्यात्म बुझ्न सक्छ, छिट्टो छिट्टो बुझ्न सक्छ। नबुझ्ने त होइन, अरूले बुझ्दै बुझ्दैनन् भन्ने चाहिँ होइन, तर साहित्य साधना गर्ने मान्छेहरूले अध्यात्मलाई अलि नजिकबाट बुझ्न सक्छ। अध्यात्मले मान्छेको जीवनलाई सुन्दर बनाउँछ। जसरी पानी उगाएर नदीबाट फिल्टरमा लगेपछि त्यो पानी एकदमै चोखो कञ्चन हुन्छ भनेर हामी ठान्छौँ नि, हो त्यस्तै गर्छ साहित्यले।
यहाँ कविता अथवा गजल होइन, जे लेख्न बस्नुहुन्छ नि, अगाडि तयार हुन्छ अनि बस्नुहुन्छ, या अथवा बसेपछि विषयहरू आउँछन् अथवा भावनाहरू के पहिला आउँछ र लेख्नुहुन्छ?
हजुर, हजुर, मलाई त मिनुसँग बोल्दै गर्दाखेरि कहाँ कहाँ पुरानो दिन याद आइरहेछ नि, त्यो नोस्टाल्जिक कविता लेख्नु जस्तो भएको छ।
आहा,
हो, त्यहीँ आउँछ। अब यहाँबाट बाटोमा हिँड्दै गर्दाखेरि सार्वजनिक यातायातभित्र बस्दाखेरि एकजना बुढी आमा आउनुभयो, अनि उहाँलाई हेरिरह्यो भने पनि कविता फुट्छ होइन?
आहा,
तरुण तन्नेरीहरू, साना साना भाइ बहिनीहरू, टिनेजर नानीहरू देख्छु, उनीहरूको खित्का देख्दा पनि ओहो त्यहाँ कविता जन्मन्छ।
कति सुन्दर त्यो प्रकृति हो नि,
हेर्नुहोस् त कति राम्रो। एउटा कवि मनलाई त यस्तै साना साना, मलाई त ठुलो कोहो कोहो चिजले भन्दा पनि साना साना चिजहरूले नै छुन्छ अनि कविता बुन्छु।
हो।
हजुर,
के कुरा चाहिँ मैले लेख्न पर्छ होइन समाजको लागि, यो कुरा चाहिँ छुटिरहेछ, मैले त्यो चाहिँ लेख्नै पर्छ भन्ने कुनै लागेको छ?
हजुर, छ नि। हामी त लेख्न जन्मिएका हौँ यो धरतीमा। हामी धरतीमा आएकै कर्म, मेरो कर्म भनेको चाहिँ लेख्नकै लागि हो जस्तो पनि लाग्छ, बोल्नकै लागि हो जस्तो पनि लाग्छ होइन? अनि समाजका मानिसहरूलाई कसरी कोमल बनाउने सबभन्दा मुख्य कुरा चाहिँ मेरो पाटोबाट कसरी कोमल बनाउने, कसरी हृदय चाहिँ एकदमै आनन्दको हृदय बनाउने, कसरी भावुक बनाउने, हरेक विषयलाई, वस्तुलाई, व्यक्तिलाई हेर्दाखेरि उसलाई चाहिँ एकदमै प्रेमको अनुभूति होस्, ऊ कसरी माया गर्न सक्ने होस् होइन, उसलाई हेर्दाखेरि मुसुक्क मुस्कुराउन सक्ने कसरी हुने भन्ने बाटो चाहिँ मलाई महत्त्वपूर्ण लाग्छ।
हो,
र हामीले गर्ने यति गऱ्यौँ भने संसार सबै उज्यालो छ।
हो, हो नि।
हजुर, यति गऱ्यौँ भने मान्छेको हृदयमा प्रेम भर्न सक्यौँ भने मात्रै संसार जित्न सकिन्छ होला भन्ने लाग्छ।
एउटा एउटा आहा, यो एउटा मान्छेले एउटा मान्छेको अनुहारमा मात्रै खुसी ल्याउने हो भने
मन जित्नु, खुसी ल्याउनु, मुस्कान ल्याउनु, उसको आँखामा हेरेर संसार देख्नु, उसको अनुहारमा हेरेर मुसुक्क मुस्कान ल्याउनु, ओहो योभन्दा अलौकिक शक्ति केही हुन्छ दुनियाँमा भन्नु?
आहा, आहा,
केही पनि हुँदैन। कसैको अनुहारमा मुस्कान ल्याउन सक्नु त लरतर कुरै होइन नि।
कस्तो ठुलो कुरा हुँदैन नि।
मिनुलाई हेरेर यसै मुस्कुराउन सक्ने जो कोहीको तागत कहाँ हुन्छ।
अब फेरि एउटा गजल सुन्छौँ, किनभने हामी गजल धेरै सुन्ने, यति मिठा मिठा गजल छन्, आधा घन्टा मात्रै समय छ, हाम्रो समय लगभग सकिन लाग्यो।
जरुर जरुर, हामी जति समयमा जति भ्याउँछौँ त्यति दिन्छौँ। आजको यो आधा घन्टा समय नै हाम्रो लागि धेरै कुराहरू छ होइन। पाएको जे चिज छ जीवनमा त्यही चिजलाई अँ भन्न सक्नुपर्छ, मलाई यस्तो लाग्छ। होइन यति भएन भन्यो भने चाहिँ त्यो अभावले जहिले मलाई दुखाइरहन्छ नि।
आफ्नै मन दुख्यो। हो त।
चित्त बुझाउन सक्नु चाहिँ सबभन्दा ठुलो कलाकारिता हो, सबभन्दा ठुलो साधना है। मलाई चित्त बुझ्छ जति छ, आज हामी जति भ्याउँछौँ त्यति गर्छौँ।
आहा।
सो घामको माया छ, जुनको माया छ, घामको पनि माया छ, जुनको पनि माया छ, बगैँचामा भमरा भुनभुनको माया छ।
आहा।
म मनले चल्ने मान्छे हुँ प्रिय, म मनले चल्ने मान्छे हुँ प्रिय, अभावमा लाएको गुणको माया छ, बगैँचाको भमरा भुनभुनको माया छ।
म मान्छे हुँ प्रिय। आहा।
नभएका बेला आमाले लगाइदिएको, नभएका बेला आमाले लगाइदिएको यो कानको फुली सुनको माया छ, अभावमा लाएको गुणको माया छ।
ओहो।
च्याब्रुङ बिनायो र मुर्चुङ्गा बजेको, मुर्चुङ्गा बजेको, च्याब्रुङ बिनायो र मुर्चुङ्गा बजेको, र मलाई बाँसुरी धुनको माया छ, यो कानको फुली सुनको माया छ।
ओहो।
मलाई सम्पन्नताको पाठ नसिकाउनु प्रिय, मलाई सम्पन्नताको पाठ नसिकाउनु प्रिय, झुत्री भए नि आमाको थुनको माया छ।
ओहो।
अन्तिम शेर, नजानेरै लगाएको प्रेम कहाँ टुट्छ र मिनु, नजानेरै लगाएको प्रेम कहाँ टुट्छ र मिनु, भनिदिनु यो अनमोललाई उनको माया छ।
ओहो।
घामको माया छ, जुनको माया छ, बगैँचाको भमरा भुनभुनको माया छ।
एकदमै सुन्दर, एकदमै सुनौ सुनौ लाग्ने के।
हेर्नु त कति कुराको माया छ, माया माया छ।
माया माया छ र त खुसी छ
हो नि, जीवनमा खुसी हुन सक्नु कति आनन्द छ नि।
हो नि
म त खुसी छु।
है। त्यो खुसी नहुनेहरूको लागि होइन, जो चाहिँ कति कति चाहिँ आफूसँग नभएर दुखी हुनुहुन्छ होइन, त्यो दुःख पाएर दुखी हुनुहुन्छ, र कति धेरै चाहिँ आफूसँग पर्याप्त भएर पनि दुखी हुनुहुन्छ कि।
हजुर। हजुर हजुर। जीवन बाँच्ने कलाको अभाव हो सायद। हर चिजलाई स्वीकार गर्न सक्ने क्षमता यदि मान्छेसम्म हुन्थ्यो भने ऊ दुखी हुँदैन। जे आउँछ त्यो चिजलाई स्वीकार गर्ने क्षमता हुनुपर्छ। त्यो क्षमता चाहिँ साहित्यको साधनाले, अध्यात्मको साधनाले, ध्यानको साधनाले पुरा हुन्छ होइन। जे छ त्यसलाई स्वीकार गर्नु चाहिँ संसारको सबभन्दा आनन्दी, ठुलो आनन्दी हो नि त। छैन सधैँ सधैँ वितृष्णा, सधैँ सधैँ अभाव, सधैँ सधैँ महत्त्वाकाङ्क्षा, यस्ता चिजहरूले नै हो र छ मान्छेलाई दुखी बनाउने।
जस्तै नि लेख्दाखेरि नि के कुरा चाहिँ दोहोऱ्याउन मन लाग्छ, कुनै कुनै कुरा त एकदम प्रिय हुन्छन्, यसलाई चाहिँ म छोड्दिनँ भन्ने लाग्छ नि, के कुरा चाहिँ एकदम प्रिय लाग्छ?
हजुर। लेखेरै नसकिने, बोलेरै नसकिने, गरेरै नसकिने, छोएरै नसकिने सबभन्दा प्रिय चिज चाहिँ प्रेम नै हो।
आहा। जीवनले सिकाएको सबैभन्दा ठुलो पाठ?
अनुभूति।
हरेक सृजनाहरू आफ्नै लागि नै गरिएको हुन्छ पहिला त, अनि समाजलाई दिइन्छ होइन। आफू त्यो दुखेर रोएर आफ्नै लागि लेख्नु भएको छ कि छैन?
कति छ कति नै नि, चिम्टेर, खुम्चिएर, दुखेर, रुएर, कति रात रुएर, कति रात नसुतेर, कति छ नि त्यस्तो लेखेको।
एउटा छ अहिले, एउटा सुनौँ।
जरुर, किन नहुने, जरुर। म यो अन्तिम कुमारी रातभित्रबाट एउटा कविता सुनाउँछु। मेरो बालापन समय र ऊ शीर्षकको कविता, समय र ऊ।
आहा। मेरो बालापन समय र ऊ।
त्यो एउटा यस्तो समय थियो, घाम मैले खेलाउने भकुन्डो भएर मेरो काखमा कतै अल्झिरहे झैँ लाग्थ्यो।
आहा।
बटुलेर हावा खाँद्न मन लाग्थ्यो प्लास्टिक झोलाभरि, पानीसँगै बर्सिएको असिनाको एक मुठी बिस्कुन छरिँदा आँगनभरि माथि कतैबाट मेरै निम्ति झारिदिएको जस्तो खेलौना लाग्थ्यो।
ओहो।
र हर्षका कलिला ती हातहरूले समातेर ती डल्लाहरू भेला गर्थे भुइँमा ओछ्याएर रुमाल, लुकाउन खोज्दा त्यो रुमालको पोको पानी चुइएर तप्प तप्प बिलाउँथ्यो क्षणभरमै। आहा, असिनाको खेल कति रमाइलो थियो अघि।
आहा।
बगैँचामा अम्बाको पात टिपेर बालाई बनाइ माग्थे फिरफिरे र दखुर्थे त्यही फिरफिरेसँगै हावा खोज्दै बगैँचाको फेदी र खेतका आलीहरूमा। म उफ्रिएको देख्दा त्यसै गरी मसँगै लुकामारी खेल्न आइपुग्थे बाख्राका साना पाठाहरू र आउँथे कुखुराका चल्ला, कुकुरको छाउरो र भैँसीको पाडो।
आहा।
उफ्रिन्थे बुर्कुसी मारेर मसँगै। आहा, कस्तो मजा हगि सँगै सँगै उफ्रिरहन। चुलोको कुँडेबाट दुधको छाली चोरी खाएथे एक दिन आमाका आँखा छल्दै र रमाएथे स्वादमा मखिएर निकै बेर। निदाएको मौका पारी अर्को एक दिन थैलीबाट हजुरआमाको 10 रुपियाँको नोट चोरेर किनेथे 5वटा मुरैका डल्ला, 4वटा राता मिठाई, एउटा नैना गाजल, सक्खरका केही डल्लाहरू र 3वटा बेलुन। स्कुल गए ती सबै थोकहरू बोकेर। आहा, त्यस दिन कति धेरै थिए मेरा वरिपरि साथी सङ्गीहरू। हिजोसम्म नबोल्ने बुटु, बिनु र नमिता मिल्न आएथे तुरुन्तै। लागेको थियो आज म सबै थोकले पूर्ण भएकी छु। आँखाभरि रहरका पोका बोकी हिँडेको त्यो यात्रा कति रोमाञ्चकारी थियो, कति निर्बाध थियो अघि। थाहा नभएको गन्तव्यको त्यो सिमाना कहाँ गएर टुङ्गिन्थ्यो होला खोइ मिनु, मलाई त थाहा छैन। थाहा नभएको त्यो गन्तव्यको सिमाना कहाँ गएर टुङ्गिन्थ्यो होला। मनमा उत्सुकताले सदा बुर्कुसी मारिरहन्थ्यो। मन पर्थ्यो कति बाँस झ्याङमा कराएको चराको आवाज, लाग्थ्यो ढुङ्गाको निशानीले फुरुक्क झारिदिउँ भुइँमा र समातेर चराको चिची हेरौँ, चुच्चो हेरौँ अनि सुनिरहँ उसको छिछि। आँगनमा सुकाएका मकैका खोया राख्थे भेला गरेर कुनै एक ठाउँ र बनाउँथे मेहनतले एउटा सपनाको घर। लाग्थ्यो त्यो बेला जीवन खेलौना र खेलहरूको एउटा मिठो संयोजन हो। आज समय चिप्लिएर बालापनबाट प्रवेश गरेको छ यौवनातिर। आज समय चिप्लिएर बालापनबाट प्रवेश गरेको छ यौवनातिर। मस्तिष्कले सतर्कताको घन्टी बजाउँछ बार बार। मन चञ्चलताले पोखिँदैन आज जहीँ तहीँ। रहर कर्तव्यले सुसज्जित भएको छ, रहरहरू कर्तव्यले सुसज्जित भएको छ। यहाँसम्म आइपुगेर पनि समय फर्किएको छ पुनः एकपटक यो बालापनमा। म भोगिरहेछु ती उपद्रोहरू। सोध्छु हिजोका ती रहर, जिज्ञासा र उत्ताउलाहरू आज मेरै काखमा पुनः प्रवेश भएका छन् सन्तान बनेर।
ओहो, आहा, कस्तो मैले त्यो कविता सुन्दै गर्दा बिचमा के ल म त त्यहीँ हराइरहेको थिएँ के। हुन त हामीले हरेक पुस्ता अलिकति फरक होला, अहिलेका बच्चाहरू गाडीमा होलान् होइन, अरू अन्य खेलाउनामा होलान्, यिनीहरूले बरु त्यो अनुभव त्यो अनुभूति गर्न पाएनन् होइन।
हो नि, हो, मोबाइलमा होलान्, ट्याबमा होलान्, होइन। हाम्रो पुस्ता त अहिलेको जेनेरेसनसँग पनि हामी मेल खान सक्ने भयौँ, हामीभन्दा अघिल्लो पुस्ताहरूसँग पनि हामी भलाकुसारी गर्न पाउने भयौँ।
हो नि,
हामी त भाग्यमानी पुस्ता भयो त।
कति भाग्यमानी। यति मिठा मिठा गजल, यति मिठा मिठा कविता सुन्यौँ है, अझै लामो 1 घन्टा 2 घन्टा गर्न पाए पनि हुन्थ्यो जस्तै भयो होइन।
हजुर, अनि समयको पाबन्दी जिन्दगीभर यस्तै रहन्छ।
एक दुईवटा प्रश्न छन्, छोटो प्रश्नहरू चुज गर्नुपर्ने हुन्छ।
होस्।
कविता कि गजल?
कविता,
प्रेम कि विद्रोह?
प्रेम,
कलम कि किबोर्ड?
कलम,
एक शब्दमा साहित्य?
संसार,
संसार। आहा। मनपर्ने कवि
सबै कविहरू,
एकजना भन्नुपर्दा?
कोही मिल्दैन, सबै कवि।
मनपर्ने साहित्यिक पुस्तक?
कृष्ण धरावसीको राधा।
आहा। अधुरो सपना?
केही छैन, पुरा गर्दैछु।
हो। हामीलाई समय दिएर आइदिनु भयो, यहाँको अमूल्य समयको लागि मसँग वर्णन गर्नको लागि शब्दै छैनन् क्या। हुन त हामी संवाद गर्नको लागि मैले यति धेरै प्रश्न बनाएको थिएँ मैले, तर हामीले यसबाट आधी पनि कुरा गर्न पाएनौँ किनभने समय एकदम छोटो छ।
हजुर हजुर,
यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ मिनु। सम्पूर्ण दर्शकवृन्दमा पनि धन्यवाद, टेक्निसियन साथीहरू सबैजनालाई धन्यवाद। आजको यो संवाद मलाई लाग्छ, म आशावादी छु यहाँहरूलाई पनि राम्रै लाग्यो होला। यो सुन्दर समय मलाई यसरी भलाकुसारी गर्ने समय प्रदान गर्नुभएकोमा मिनु बहिनीलाई धेरै धेरै धन्यवाद, हृदय ओछ्याएर धन्यवाद। यो भेटघाट फेरि फेरि हुँदै रहोस्। धन्यवाद।
Thank you. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार लीला अनमोल। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।